अब सबै सेयरधनी चाहिँ साझेदार रूपमा रहेका हुँदैनन् र त्यसकारण अब शेयर लगानी गरेकै भरमा सबै चाहिँ एउटा साझेदार भन्ने हिसाब चाहिँ आउँदैन, किनभने पब्लिक लिमिटेड कम्पनीमा चाहिँ जो कोहीले सेयर हाल्न सक्छ, त्यो सेयरले चाहिँ सीमित सेयरको दायित्व मात्रै वहन गर्नुपर्छ, उसले कम्पनीका सम्पूर्ण ल्याबिलिटीहरू वहन गर्नु पर्दैन।
यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँले जसरी पूर्व गृहमन्त्री अहिले फेरि गृहमन्त्री बनिसके होइन, सुदन गुरुङको विषयमा योभन्दा अगाडि भन्नुभएको थियो। अब सुदन गुरुङको जसरी छानबिन समिति बनाइयो, यो सम्पत्ति छानबिन समिति बनाइयो, उनको सम्पत्तिबारे अलिकति आशंका जन्मिए पछाडि यदि सम्पत्ति छानबिन त्यो समितिले चाहिँ उनी विरुद्ध खासै प्रमाण भेटिएन, उनी निर्दोष देखिने अवस्था आयो भने उनी फेरि गृहमन्त्रीमा दोहोरिन्छन्, बनाउनु पनि पर्छ भन्नुभएको थियो। ठ्याक्कै त्यही अवस्था आयो। अस्ति आइतबार उनले शपथ नै लिए। गृहमन्त्रीबाट राजीनामा दिएको 47 दिन पछाडि, झन्डै 1.5 महिना पछाडि उनी फेरि गृहमन्त्री बनेका छन्। के भन्नुहुन्छ अधिवक्ता त्यो जसरी पूर्व न्यायाधीश, उच्च अदालतका पूर्व न्यायाधीश अच्युत भण्डारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो र उनको बारेमा चाहिँ जस्तो अब सेयर लगानी गरेको विषयमा अब कुनै एउटै कम्पनीमा हुँदैमा त्यो व्यावसायिक साझेदारी गरेको हुँदैन भन्ने कुराहरूको निष्कर्ष अथवा त्यो ढङ्गले त्यो समितिले छानबिन समिति निष्कर्ष निकालेको भन्ने कुरा आयो। अरू अरूमा चाहिँ अब सुदनको दोष भन्दा पनि प्रणालीको दोष भन्ने सम्मको कुराहरू नै आयो। कसरी हेर्नु भएको छ? सुदन गुरुङ फेरि गृहमन्त्री बन्नुभएको छ, पहिले त बधाई नै दिउँ होला, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब सुदन गुरुङलाई चाहिँ जसरी अब विभिन्न सम्पत्तिका कुराहरू उठे, त्यसमा अब छानबिन समिति बन्न राजीनामा दिइसकेपछि अब प्रधानमन्त्रीले चाहिँ अर्को गृहमन्त्री नियुक्त नगरी आफैले पद लिएपछि त्यही बेलादेखि हामीलाई के लागेको थियो भने अब पुनः गृहमन्त्रीमा चाहिँ अब सफाइ पायो भने, सफाइ नपाउँदा त आउने सम्भावना रहँदैन थियो होइन, सफाइ पायो भने सुदन गुरुङै गृहमन्त्री हुने भन्ने अनुमान थियो।
हो। हो। हो।
अब बालेन शाहले पनि त्यो सुदन गुरुङलाई छोड्न खोजेर रहन्छ भन्ने एउटा देखियो,
ए सङ्केत देखियो भन्नाले गृहमन्त्रीमा कसैलाई नियुक्त गरेनन् उनले यो बिचमा होइन, आफै राखे।
अनि सुदन गुरुङको चाहिँ आउना साथको पर्फर्मेन्स र जुन आक्रामक शैलीले एक्सन गरेको थियो, त्यसले गर्दा पब्लिकले पनि रुचाएका थिए, त्यसले गर्दा पनि दोहोऱ्याउनलाई एउटा साथ हो।
हो। ए हो।
अब दोस्रो कुरा चाहिँ के भने जेनजी आन्दोलनमा प्रत्यक्ष सुदन गुरुङको पनि महत्त्वपूर्ण रोल रहेको भएर होइन, अब अहिलेका प्रधानमन्त्री बालेन शाह अब सबै जेनजी समर्थित भएको भएर अब सुदन गुरुङलाई फेरि दोहोऱ्याएर ल्याउने कुरामा हामीलाई चाहिँ अब ल्याउने भन्ने अनुमान थियो।
हो।
त्यो अनुसार अब फेरि गृहमन्त्री नै भइसक्नु भएको छ।
हो। हो।
अब के छ भन्दा सुदन गुरुङले चाहिँ विगतको जस्तो आक्रामक शैलीमा काम गर्न सक्ने नसक्ने कुरा एउटा त्यो परीक्षण हुन्छ।
हो।
अर्को कुरा चाहिँ एउटा प्रणालीगत रूपमा चाहिँ कुनै पनि इस्युहरू चाहिँ अब गृह प्रशासनले सबैले नियमसङ्गत उठाएर लाँदा चाहिँ त्यो ड्युरेबल हुन्छ, दीर्घकालीन हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
हो। ए भन्नाले उनी अगाडि जसरी सरकार गठन हुँदै गर्दाखेरि चैत्र 13 गते गृहमन्त्री बने, त्यसको 24 घन्टा बित्दा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक जेनजी आन्दोलन दबाउन मुख्य भूमिका खेलेको भन्दै पक्राउ गरिएको थियो। तर उनीहरूलाई मुद्दा आजसम्म हाल्न सकिएको छैन। अलिकति कानुनी प्रक्रिया पुर्याउने र प्रमाणहरू सङ्कलन गर्नेमा अलिकति तयारी गरेर अलि परिपक्व हिसाबले उनले काम कारबाहीलाई अगाडि बढाउनु पर्यो। तपाईँको यो चाहिँ सुझाव
हो, त्यो गर्दा चाहिँ के हुन्छ भन्दा अब जस्तो अदालतले हरेक सजाय निर्धारण अदालतले गर्छ, मुद्दा अदालतमा लानुपर्छ, त्यहाँ गर्दा दोषी प्रमाणका कुरा चाहिँ अदालतले निर्कुल गर्छ, खोज्छ।
हो। हो। हो, पक्राउ गर्नु मात्रै ठुलो कुरा होइन नि त।
पक्राउ गर्नु मात्रै ठुलो कुरा भएन र तत्कालीन जेनजी आन्दोलनका दोषीहरूलाई पक्राउ गर्नुपर्ने व्यापक माग उठेको थियो, एउटा अनुसन्धान भयो, त्यसलाई चाहिँ हामीले अब स्वाभाविक रूपमा लिनुपर्छ।
हो।
किनभने यो सरकार बनेपछि 23 गतेको घटनाका जुन गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको आधारमा कारवाही हुने कुरालाई स्वाभाविक लिनुपर्छ।
हो। हो।
अब सुदन गुरुङ अथवा बालेन शाहका अभिव्यक्ति चाहिँ अभिव्यक्ति र गतिविधि त्यो पहिलाको जस्तो होइन, अब एउटा म्याच्योर हुनुपर्छ र आम देश विदेशले त्यो गतिविधि निहालिराखेका हुन्छ।
हो। हो।
अब विपक्षी दलहरूले पनि त्यसलाई वाच गरिराखेका हुन्छन् तिनीहरू, त्यसकारण अब उनीहरूले चाहिँ एउटा संयमित भएर अभिव्यक्ति नदिने हो भने जस्तो अहिले बालेन शाहको एउटा शब्दको कारण चाहिँ संसदमा हङ्गामा भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा त्यो एउटा आलोचना हो।
हो। हो, त्यो विषयमा एकछिन पछि आउँछु म। हो, चर्चाको विषय बनाएको छ, आलोचना विवाद र विषय बनिरहेको छ।
त्यस्तै सुदन गुरुङले पनि अब हल्का भरमा टिप्पणी गर्ने अथवा चाहिँ कुनै पनि अब कानुनी प्रक्रिया पुरा नगरी फोर्सफुल्ली कसैलाई पक्रिने मात्रै आदेश गरेर त्यो गतिविधिले चाहिँ गृह प्रशासन अगाडि जान गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो उहाँलाई सल्लाह
हो हो हो। अब यहाँनिर जस्तो छानबिन समितिले जुन ढङ्गको प्रतिवेदन सरकारलाई बुझायो, प्रधानमन्त्री कार्यालयमा अथवा प्रधानमन्त्रीलाई बुझायो भन्ने कुरा आयो, तर मोटामोटी केही कुराहरू चाहिँ उनी निर्दोष देखिएको, सफाइ दिएको भन्ने कुरा आयो, तर के कारणले सफाइ दियो, कसरी सफाइ पाए उनले भन्ने कुरा चाहिँ त्यो प्रतिवेदन सार्वजनिक पनि भएन, तपाईँ हामीले बुझ्ने पनि पाएनौँ। यसमा चाहिँ के छ तपाईँले भन्नु? अब सार्वजनिक गर्नुपर्थ्यो सरकारले, त्यसपछि मात्रै नियुक्त गरे राम्रो हुन्थ्यो अथवा के हो यहाँ चाहिँ?
होइन, यस्तो छ हेर्नु, सरकारले कुनै पनि छानबिन आएको प्रतिवेदन लिएर त्यसले चाहिँ दोषी होइन भन्यो भने नियुक्त गर्न सक्छ।
हो
मन्त्री नियुक्तिको कुरा विशुद्ध प्रधानमन्त्रीको कुरा हो र यो फेरि हेर्नुहोस् अब कानुनी रूपमा दोषी हुँदा पनि के छ भन्दा मुद्दा नचलन्जेल मान्छे दोषी हुँदैन होइन।
हो ए हो हो हो
त्यसलाई चाहिँ अब एउटा नैतिक प्रश्न मात्रै उठ्ने हो र सुदन गुरुङमाथि अहिले नैतिक प्रश्न उठ्ने कुरा भन्दा पनि के छ भन्दा यो जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गरेर पारदर्शी रूपमा काम गर्दा चाहिँ सरकारले त्यो अझ प्रभावकारी हुन्थ्यो होइन।
हो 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 हो
अहिले नियुक्तै गर्न नमिल्ने भन्ने कुरा होइन, अब पनि त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्दा चाहिँ एउटा सरकारको निष्पक्षता, अब प्रधानमन्त्री गृहमन्त्रीको कुरामा काहीँ पारदर्शिता प्रदर्शन हुन्छ, काहीँ प्रश्न उठ्दैन।
हो पारदर्शिता, निष्पक्षता। हो
अब रह्यो कुरा अहिले मानवाधिकार आयोगको एउटा प्रतिवेदन दिएको छ होइन, त्यसमा चाहिँ अब सुदन गुरुङ गृहमन्त्रीलाई नै दोषीको रूपमा
हो उनलाई त संसद जलाउन भूमिकै खेलेको भन्ने हिसाबले आएको छ नि प्रतिवेदनमा त।
त्यो दोषीको रूपमा चित्रित गरेको छ। त्यसले गर्दा चाहिँ अब आगामी दिनमा होइन यो मानवाधिकारको प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा चाहिँ विपक्षीहरूले दबाब दिन सक्छन् र त्यो कार्यान्वयन गर्ने कुरामा केही कुराहरू उठ्न सक्छ।
हो हो हो। भनेपछि अब त्यो प्रतिवेदन जुन आयो नि, त्यसको मोटामोटी आशयहरू समाचारहरू जसरी आयो, उनलाई सफाइ दिएको, उनको सेयरमा पनि अब एउटै कम्पनीमा लगानी भयो भन्दैमा व्यवसायिक साझेदार भन्न नमिल्ने कुराहरू, अर्को कुरा उनले सम्पत्ति आर्जन गरेको कुरा चाहिँ उनको दोष भन्दा नि प्रणालीको दोष, सिस्टमको दोष भन्ने कुराहरू आयो नि, के यसलाई चाहिँ कसरी हेर्नु तपाईँले?
हेर्नुहोस्, मैले त कति अगाडिदेखि नै भने सुदन गुरुङले हदबन्दीभन्दा बढी जग्गा छ हाम्रो बनु बाबुबाजेको पालादेखि नै भनेको कुरा चाहिँ मलाई त्यो स्वाभाविक लागेको थिएन, किनभने त्यो हदबन्दीभन्दा बढी जग्गा त मालपोत कार्यालय, भूमि सुधार कार्यालयहरूले त्यो राख्दै राख्दैन, राख्नै मिल्दैन एउटा त्यो कानुनी हिसाबले पनि होइन।
हो हो
अर्को कुरा बोलेका कुरा र तथ्यले प्रमाणले देखिने कुरामा फरक हुनसक्छ। जस्तो अब बाबुबाजेका दाजुभाइ होलान्, ती सबै गर्दा सम्पत्ति भनेको छ, अहिले पछि छुट्टी भिन्न भएका छन् होइन।
हो हो। होइन, उनको नाममा त छैन जग्गा भन्ने कुरा नै आयो अहिले, तनहुँ धनकुटामा देखिएको जग्गा बाहेक अरू छैन भन्ने।
अब त्यो भन्दैमा त भएन, मसँग कयौँ सम्पत्ति छ भनेर पनि त्यो त तथ्यगत रूपमा देखिनु पर्यो।
हो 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 हो
र अब सेयरको हिसाबमा चाहिँ के छ भन्दा हेर्नुहोस्, आधारभूत सेयर धनी र जुन सेयर होल्डरहरू हुन्छन् कुनै पनि कम्पनीमा चाहिँ अब अहिले पब्लिक लिमिटेड कम्पनीका सेयर चाहिँ त्यसमा चाहिँ अब लाखौँ सेयर धनी हुन्छन् होइन।
हो हजुर हो हो
अब सबै सेयर धनी चाहिँ साझेदार रूपमा रहेका हुँदैनन् र त्यसकारण अब सेयर लगानी गरेकै भरमा सबै चाहिँ एउटा साझेदार भन्ने हिसाब चाहिँ आउँदैन, किनभने पब्लिक लिमिटेड कम्पनीमा चाहिँ जो कोहीले सेयर हाल्न सक्छ त्यो सेयरले चाहिँ सीमित सेयरको दायित्व मात्रै वहन गर्नुपर्छ, उसले कम्पनीका सम्पूर्ण ल्याबिलिटीहरू वहन गर्नु पर्दैन।
हो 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 हो। तर एउटा कुरा चाहिँ के भने उनी जस्तो माइक्रो फाइनेन्सको कुराहरू आयो जुन स्टार माइक्रो फाइनेन्सको कुराहरू आयो, त्यसले त पब्लिक रूपमा सार्वजनिक रूपमा त्यो आइपिओ अथवा भनौँ सेयर नै जारी नगरेको, सेयर नै खुला नगरेको कुराहरू त आयो नि फेरि। त्यो हिसाबले अब संस्थापक सदस्य भएर गरे भन्ने आशंका जन्मायो भन्छन् क्या।
होइन, त्यो प्रमोटर सेयर चाहिँ अब संस्थापक सदस्यहरू बिच चाहिँ सहमतिमा हुन्छ, त्यसको चाहिँ स्रोत राष्ट्र ब्याङ्कले पनि खोज्छ, त्यो सेयर खरिद गर्न सम्पत्ति कहाँबाट आयो भन्ने।
हो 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 हो
अब रह्यो कुरा कि त्यो चाहिँ अब कुनै एउटा मिलोमतोमा होइन स्वेट सेयर दिया जसरी कसैले काम गरे हुनु पर्यो, नत्र लगानी गरेर काम गर्ने कुराले चाहिँ त्यो लगानीको स्रोत चाहिँ खोज्न पाइयो, त्यो स्रोत चाहिँ वैधानिक हुनु पर्यो, त्यो राष्ट्र ब्याङ्कले पनि खोज्छ।
हो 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 हो
हेर्नुहोस्, यो तपाईँको प्रमोटर सेयरहरू लगानी गर्दा राष्ट्र ब्याङ्कले अब कर क्लियरेन्सदेखि त्यसको सोर्सहरू सबै खोजेरै त्यसलाई चाहिँ लगानी स्वीकृति दिएको हुन्छ होइन।
हो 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 हो
त्यस कारण अब त्यो अवैधानिक सम्पत्ति हो भन्ने चाहिँ अनुमान गरिँदैन, किनभने त्यो राष्ट्र ब्याङ्कले समेत चाहिँ त्यसको भेरिफाई गरेको हुन्छ।
हो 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 भेरिफाई गर्छ होइन। भन्नाले अब एउटै कम्पनीमा लगानी गर्दैमा फेरि त्यो दीपक घाउटेलाई चिनेरै लगानी गरेको भन्ने पनि होइन होला होइन? फोटो खिचाएकै आधारमा चिनेकै भन्ने पनि होइन होला।
होइन, अब चिनेरै लगानी गरे पनि आफ्नो वैधानिक सम्पत्ति त लगानी गर्न पाइयो कि त्यो सम्पत्तिको स्रोतै अवैधानिक हुनु पर्यो होइन।
ओहो। ए अँ, हो हो हो
अनि अहिले हामीले अस्ति नै भन्थ्यौँ नि, जीवी छवि र रवि लामिछाने एउटै गोर्खा मिडियामा काम गरे आधारमा उनीहरूलाई सङ्गठित अपराध लगाइदिए जस्तो पनि होइन।
हो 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 हो
कम्पनी ऐन 63ले त कम्पनीका त स्टेक होल्डरहरू धेरैजना हुन्छन्, तिनीहरूको जति दामाशाहीले सेयरहरू बाँडफाँड गरेको छ त्यो हिसाबमा मात्रै दायित्व हुन्छ।
हो हो
त्यसकारण अब कम्पनीमा चाहिँ अब लिमिट ल्याबिलिटी हुन्छ। त्यसकारण अब सबै कम्पनीमा जो जो इन्भल्भ भएका छन् ती सबै नै एउटै लाइनका हुन् अथवा एउटै काम गरेर आएका हुन्। उनीहरूको काम गराई त्यो सम्पत्ति आर्जनको स्रोत त फरक फरक हुन्छ नि।
हो, उनले फेरि रिडबाट सेयर लिएको किनेको भन्ने कुरा गरेका छन्।
विभिन्न क्षेत्रका व्यक्ति हुन्छन्, विभिन्न माध्यमबाट सेयर चाहिँ त्यहाँ सङ्कलन भएको हुन्छ।
ओहो।
अब उहाँहरूको व्यक्तिगत सम्बन्ध भन्दा पनि कानुनी रूपमा त्यो सम्पत्ति चाहिँ अवैधानिक भन्ने पुष्टि भयो भने चाहिँ त्यो कारबाहीको दायरामा आउन सक्छ। अब अहिले
अब सुदनको विषयमा के, सम्पत्तिको विषयमा अझै थप अनुसन्धान छानबिन केही हुन्छ कि अब सकियो, यति नै हो कि के हो?
होइन, अब अहिले त हुने देख्दिनँ म होइन।
हो हो।
अब पछि फेरि अब अरू सरकार बनेपछि सुदन गुरुङको विषयमा केही कुरा उठ्यो भने त्यसले पछि छानबिन गर्ला।
हो।
अब अहिले नै यही विषयमा चाहिँ छानबिन, दोहोरो छानबिन हुँदैन। अब छानबिन चाहिँ क्लिन चिट पाएको
एक ढङ्गले अहिले उनले क्लिन चिट पाएको अवस्था हो होइन? हजुर। अस्ति अब महावीर पुन पनि मन्त्री बने, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री। यसलाई तपाईँले कसरी हेर्नुभयो? उनी फेरि अहिले मन्त्रालयमै बन्दोबस्त मिलाएको होइन, अब भनौँ न तन्ना बेड सिरानीहरू सबै अब बोकाउने कुँडो खुवाएको भनेर पनि समाचार आइरहेका थियो। मन्त्रालयको कर्मचारीहरूले कुँडो पकाएर आफैले पनि खाएको अरूलाई पनि खुवाएको भन्ने कुरा आयो। कुँडो भने त फेरि जनावरलाई मात्रै दिने भन्ने हिसाबले हामीले गाउँमा चाहिँ कुँडो चाहिँ अब भनौँ न जनावरलाई मात्रै दिन्छौँ, उनले कस्तो कुँडो खायो त्यो आफ्नो ठाउँमा छ।
कसले खाएको होला।
कसरी हेर्नुभयो अब महावीर पुन जसरी अब यो सरकारले बजेट ल्याउँदै गर्दा अथवा प्री बजेट छलफल हुँदै गर्दाखेरि उनले भनौँ न यो सरकारले विज्ञानको ब पनि आविष्कारको अ पनि उच्चारण गरेर भन्दाखेरि एकदमै आक्रोशित भएर रिसाएका थिए। त्यसपछि त्यसको 48 घन्टा बित्दा नबित्दै शिक्षा मन्त्रालयबाट छुट्याएर अर्कै अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाए बालेन शाहले। अहिले अब फेरि 17वटामै झारेका छन् अरूलाई गाभेर। अब उनी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाएका छन्, कसरी हेर्नु भएको छ उहाँलाई?
अब हेर्नुहोस्, यो चाहिँ के भने मन्त्री बनाउने कुरा विशुद्ध प्रधानमन्त्रीको विशेषाधिकार हो र बालेन शाहले चाहिँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय चाहिँ महावीर पुनको त्यो संसदमा सम्बोधन माग अनुसारै गठन गरे भएर अब यसमा चाहिँ जो व्यक्ति ल्याउनु पर्थ्यो त्यो राइट म्यान राइट प्लेस नै हो महावीर पुनलाई ल्याउनु होइन।
हो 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 हो
अब यो महावीर पुनको पनि आफ्नो विगत लामो समयदेखिको माग हो। त्यसकारण अब महावीर पुन मन्त्री भएपछि यो विज्ञान तथा नवप्रवर्तन मन्त्रालयले कस्तो काम गर्छ र कस्ता निर्णय लिन्छन्, अब यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हो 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 हो।
अब अहिले यो
अब उनले काम गरेर देखाउने समय आयो होइन?
देखाउने समय आएर यो मन्त्रालय अब महावीर पुनलाई नै दिनु, उहाँलाई नै दिनु चाहिँ त्यो न्यायोचित पनि हो। र बालेन शाहको पनि अब चाहिँ महावीर पुनप्रति अलिकति लगाव चाहिँ सुरुदेखि नै देखिया छ।
न्यायोचित हो होइन? सभामुखले पनि महावीर पुनले हात नउठाउँदा पनि महावीर पुनको केही छ भने सोध्नुहोस् प्रश्न भन्दै थिए अस्ति होइन?
अब एउटा स्वतन्त्र सांसद फेरि उहाँलाई चाहिँ के भन्छ
हो। अब सरकार गएपछि स्वतन्त्र भन्न मिल्छ? सत्ता पक्ष हो नि अब त होइन?
होइन, सत्ता पक्ष त हो, तर सुरुदेखि नै अब रासोपाले अघोषित रूपमा महावीर पुनलाई अब घोषितै रूपमा पनि समर्थन गरिरहेका छ।
हो
त्यसकारण लगभग अब स्वतन्त्र हैसियत भए पनि उहाँ चाहिँ नैतिक रूपमा पनि रासोपाबाट नजिक हो होइन।
हो हो हो।
अब अहिले मन्त्री भयो भने तपाईँले भने जस्तो स्वतन्त्र सांसद सत्ता पक्षको हुनुभयो। अब सत्ता पक्षको
होइन, अहिले पनि उहाँ त भन्दै हुनुहुन्छ म राष्ट्रसभामा कुनै हालतमा जान्न भनिराख्नु भएको छ।
होइन, रासोपा नगए नि उहाँ सत्ता पक्षको सांसद हो।
हो,
सत्ता पक्षको हैसियतमा उहाँका काम कारबाही त्यो त गयो गयो सत्तामा गइसकेपछि मन्त्री भइसकेपछि म विपक्षीको हो भन्न त पाइएन।
प्रतिपक्षीको हैसियत त गुमाउनु भयो नि त अब है।
उहाँ सत्ता पक्षको हो, उहाँका गतिविधि सरकार समर्थित, यो सरकारलाई सहयोग हुने खालको, प्रधानमन्त्रीलाई सहयोग हुने खालको हुनुपर्छ त्यो
हो। हो, कस्तो काम देखाउनु होला? केही आशा गर्न सकिने ठाउँहरू छ कि छैन?
होइन। अब हेर्नुहोस्, उहाँ एउटा के भने भ्रष्टाचार नगर्ने मामिलामा र एउटा साधकी जीवनशैलीको मामिलामा त त्यहाँबाट माथि नजानु होला भन्ने नै देखिन्छ होइन।
हो हो। हो हो हो।
तथापि अब काम गर्ने मामिलामा पनि के भने उहाँले लामो समयदेखि काम गर्न खोजिराखे र अब केही गरेर देखाउँछु भने भएर केही महत्त्वपूर्ण निर्णयहरू गरेर त्यो मन्त्रालयलाई अब अथवा नेपालमा एउटा वैज्ञानिक गर्ने वैज्ञानिकहरूलाई चाहिँ सहयोग हुने खालका योजनाहरू ल्याउनु होला भन्ने हामीलाई आश चाहिँ छ।
केही कुराहरू नयाँ आविष्कार होला त?
नयाँ केही आविष्कार होला र त्यो आविष्कार
हर्क साम्पाङले त पहिला चाहिँ त्यो ढिँडो उडाल्ने काम नगर्नु होला, जोरजाम गरेर भने नि एउटा गाडी बनाउनु होला भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो आविष्कार गरेर एउटा प्रेरणादायी अब अथवा चाहिँ त्यो आविष्कार गर्ने केन्द्रहरूलाई चाहिँ उत्साहित गर्ने खालको निर्णय चाहिँ अब महावीर पुनबाट हुनुपर्छ नै भन्छु म चाहिँ।
हो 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 हो।
त्यो होला भन्ने आशा र अपेक्षा गरौँ।
हजुर, प्रधानमन्त्रीको जो संसदमा 17 गते जसरी बोल्नुभयो प्रश्नोत्तर कार्यक्रममा, हठात अचानक उहाँले फेरि हात उठाएर होइन अब तयारी हुनुभयो, कसरी हेर्नु भएको छ? आजसम्म पनि विरोध भइरहेछ, हर्क साम्पाङले त आज पनि विरोध गर्नुभएको छ, कुनै पनि हालतमा सच्याउनुपर्छ भनिरहेको छ। तर अरू विपक्षीहरूमा नै हिजो परराष्ट्र मन्त्री शिशिर खनालले बोलिसकेपछि अलिकति उहाँहरूको भाषा शैली अलिक नरम भएको जस्तो पनि देखिन्छ। अब थप प्रधानमन्त्रीलाई हामी कचकच गर्दैनौँ के के भन्ने कुराहरू पनि गरेका छन् काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले होइन। के छ यो प्रधानमन्त्रीको बोली चाहिँ सच्चिनु चाहिँ पर्छ अधिवक्ता चाहिँ कुनै कुनै हिसाबले?
हेर्नुहोस्, हामी चाहिँ सुरुदेखि नै बालेन शाहलाई पनि सहयोग गरिराखेका र स्वतन्त्र अभियानबाट जसरी युवाहरू आएर देशको लागि केही गर्छन्, परिवर्तन गर्छन् भनेर हिँडिराखेका व्यक्ति हो।
हो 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 हो
तथापि संसदमा बालेन शाहले बोले अभिव्यक्ति अरू जम्मै ठिक थियो, त्यो ब्यालेन्समै थियो। अब उहाँले युवालाई भन्छु भन्न पनि पाउनुभयो, सबै पाउनुभयो।
हो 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 हो
तर नेपालले भारतको भूमि मिच्या, जग्गा जमिन मिच्या छ भन्ने कुरा चाहिँ त्यो सरासर गलत छ।
हो
त्यहाँ अहिले रासोपाका सभासदहरू जस्तो होइन, त्यो बचाउमा लाग्ने हामीले पर्ने अवस्था नै छैन।
हो बचाउमा लागेको छ नि कतिपय। होइन, खगेन्द्र सुनारले त के भन्नु भने प्रतिपक्षीहरू साह्रै बढी भयो, संसदको ढोकामै हिसाब किताब गर्न नपरोस्, हामीलाई त रवि लामिछाने नबोल भनेर मात्रै नबोल्याऊ, नत्र भने हामी बाँकी राख्दैनौँ भने जस्तो मुढीबलको भाषा शैली पो प्रयोग गरेका छन् त।
होइन, त्यस्तो भनेर हुँदैन। गलत अभिव्यक्तिलाई त गलत हो भन्नुपर्छ, त्यो कुरा सच्याउन दबाब दिन सक्नु पर्थ्यो बरु, होइन।
ओहो हो
त्यसकारण बालेन शाहले जुन अभिव्यक्ति दिया चाहिँ म त्यसलाई स्वाभाविक मान्दिनँ, होइन। अब त्यसलाई हर्क साम्पाङले जुन शैलीमा विरोध गरिराखेको छ, होइन, अब त्यो हर्क साम्पाङलाई त मैले सुरुदेखि भनेको थिएँ, उहाँ विरोध गरेरै संसद प्रवेश गर्छु भन्ने सोचमा आउनु भएको हो, होइन।
ओहो
त्यसकारण अब उहाँको विरोधलाई मैले अस्वाभाविक भन्दिनँ। तथापि अब काङ्ग्रेस एमाले पनि यसबाट ठ्याक्कै छोडिहाल्छन्, होइन। यिनले संसद सञ्चालन गर्न सुचारू गर्नलाई मात्रै सहज गर्छन्, यो भनाइबाट ब्याक हट्छन्, होइन।
हो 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 विरोध त गरिरहेको छैन आज पनि।
उनीहरूले सहज गरेर यो कुरालाई छोड्छन् भन्ने चाहिँ मलाई लाग्दैन। र यो कुरामा चाहिँ बालेन शाहले पनि आफ्नो बोली
सच्याउनै पर्छ होइन।
सच्याउनु पर्छ। यो देश हितको कुरामा चाहिँ उहाँ आफ्नो हिसाबले चाहिँ एकहोरो शैलीमा अगाडि बढ्नु भने चाहिँ त्यो उहाँकै एउटा क्यारियरलाई पनि त्यो चौपट पार्छ, होइन।
हो ओहो हो
प्रधानमन्त्रीको ओज र तेज पनि त्यो तेजोवध हुन्छ। अर्को कुरा, नेपाल सरकारले अब त्यसका प्रधानमन्त्रीले गरेका धारणालाई विश्व समुदायले आधिकारिक मान्छ। त्यसकारण अब प्रधानमन्त्री जस्तो व्यक्ति, पदमा आसीन व्यक्तिले चाहिँ हामीले भूमि मिच्या छौँ भनेर गर्नु कुरा चाहिँ सर्वथा अनुचित छ। फेरि होइन, त्यो फेरि यस्तो हेर्नुहोस्, हामीले कुनै देशलाई त्यहाँ सैन्य फोर्स लगेर कुनै देशको जबरजस्ती जमिन
मिचेको भए पनि भन्दैन होइन, अरू देशमा भन्न मिल्दैन नि बरु हो हो फोर्सफुल अकुपेसन गरे होइन नि त, जबरजस्ती कब्जा गरे होइन।
क्रस बोर्डर अकुपेसन त त्यहाँ जनताले गरे।
हो, हिजो परराष्ट्र मन्त्रीले पनि प्रधानमन्त्रीले भन्नुभएको यसै हो, सीमाको यो जस्तो क्रस बोर्डर अकुपेसन अथवा 10 गजा क्षेत्रमा देखिएको अथवा नो म्यान्स ल्यान्डमा देखिएको यो समस्या यताको भुइँ उता उता के के भन्नुभयो, तर हाम्रो भुइँ त कहाँ पर्नु, त्यत्रो 60,000 हेक्टर जमिन झन्डै भक्तपुर जिल्ला जति जो हामी जिल्लामा कहाँ अहिले बोलिरहेको छौँ त्यत्रो जिल्ला जति भारतले कब्जा गरेको भनेर सीमाविदहरूले होइन डाटा नै ल्याइरहेका छन्। अनि हामीले मिच्या होला त सर?
होइन, हामीले मिच्या त कदापि छैन। हेर्नुहोस्, भारतले हामीलाई होइन, त्यो भारतले हामीलाई भूमि मिचेर जानै दिँदैन।
ए कल्पनै गर्न सकिँदैन होइन,
अर्को कुरो छैन छैन छैन, त्यो बोर्डरमा चाहिँ हेर्नुहोस्, अब गएर कब्जा गर्ने भने चाहिँ बोर्डरमा उनीहरूको सुरक्षा तैनात हुन्छन्।
मिच्न सक्ने अवस्थै छैन हाम्रो। हो हो
अघोषित रूपमा थाहा नभएको रूपमा कुनै जमिन यताउति परेको छ भने पनि भोलि नाप नक्सा हुँदा होइन, जसको भूगोलमा परेको छ नि त्यसको नाप नक्सामा आइहाल्छ।
हो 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 हो
त्यसकारण पनि त्यो चाहिँ सीमा विवाद छ भनेको कारण त्यो हो, होइन। जस्तो हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ हाम्रो अब नक्सामा अस्ति संसदबाट केपी ओलीले पास गरेर राख्नु भएको छ, होइन।
हो हो हो
चाहिँ अब पहिला 1816 को सुगौली सन्धिदेखिका कुरा हामी गर्छौँ, तथ्य प्रमाणबाट हाम्रो देखा छ।
हो हो
तथापि भौगोलिक रूपमा चाहिँ भारतले त्यहाँ बाटो बनाएको छ, सैन्य उपस्थित गरेर त्यहाँ कब्जा गरेको छ, हामी त्यहाँ जान सक्ने अवस्था छैन।
हो
त्यसकारण कब्जा भनेर जमिन हामीले मिच्या भने चाहिँ त्यो अवस्था हो।
हो
र अब नेपालले चाहिँ त्यसरी कुनै ठाउँमा पनि
हो, त्यो क्रस बोर्डर अकुपेसनलाई त भूमि मिच्या भन्ने त्यो धारणा नै गलत हो, होइन?
भन्नु मिल्दैन, गलत हो।
हो
किनभने कुनै ठाउँमा लगेर सेना लगाएर राख्न सकेका छैन, उसको जमिनमा हामीले प्रभुत्व जमाउन सकेका छैनौँ।
हो हो हो
त्यसकारण अब यो अलिकति कस्तो हो भने छिमेकीले सिमाना मिच्यो भने पनि भोलि नाप नक्सा गर्दा त जसको नक्सामा छ त्यही आइहाल्छ भनेर मान्छे चुप लाएर बस्छ नि।
हो हो हो
हो, अहिले यो क्रस बोर्डर अकुपेसन चाहिँ त्यही हो।
हो हो
भोलि नाप नक्सा हुँदा भारतले पनि त्यो आफ्नो नाप नक्सा अनुसार स्वामित्व लिइहाल्छ होइन, नेपालले पनि त्यो दाबी गरेर पाउँछ।
लिइहाल्छ। हो हो
त्यसकारण त हामी लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई चाहिँ हाम्रो नक्सामा हालेर त्यो दाबी गर्न हिँडेका छौँ भनेदेखि अब सैन्य उपस्थिति नभएको, कब्जा नगरेको ठाउँमा प्रधानमन्त्री जस्तो व्यक्तिले मैले के के न थाहा पाएँ जसरी गरी त्यो अभिव्यक्ति दिनु चाहिँ त्यो एउटा राष्ट्रहित विपरीतको अभिव्यक्ति हो भन्छु म चाहिँ।
हो हो किन दियो होला प्रधानमन्त्री बालेन शाहले? नेपालले पनि भारतको भूमि थुप्रै ठाउँमा मिच्या छ, त्यो कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा चाहिँ कुन नियतले गरे होला, किन भने होला अधिवक्ताज्यू?
एउटा हेर्नुहोस्, उहाँसँग अनुभव र ज्ञानको पनि कमी, प्रधानमन्त्री हुँदैमा हुँदैन नि त। हिजो बालेन शाह चाहिँ कुन हैसियतमा हिँडिराखेका मान्छे हो, काठमाडौँ महानगरपालिकाको मेयर भने के हो, प्रधानमन्त्री भने के हो र मेयर हुनुभन्दा अगाडि बालेन शाहसँग सङ्गत गरे व्यक्तिहरू, हिँड्ने व्यक्तिहरू, हाम्रा साथीभाइहरू होइन, हामीले हेर्दा उनको हैसियत ठुलो हैसियत होइन।
हो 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 हो
त्यसकारण प्रधानमन्त्रीले एउटा प्रधानमन्त्री भएपछि अब यो सीमा विवाद ल्याउन गाह्रो कुरा छ होइन भनेर दुईतर्फी नै जमिन मिच्या छ, यो सजिलो छैन भन्ने आशयमा बोले एउटा हुनसक्छ
हो हो ए ए भन्दा कुनै सचिवालयले त्यसरी फुक्दिया पनि हुनसक्छ उनलाई।
एउटा। अब दोस्रो चाहिँ उहाँको अभिव्यक्ति नै एकदम उत्तेजक र भड्काउ हिसाबले होइन त्यो गर्न खोज्या हुनसक्छ।
हो हो आयो।
तेस्रो कुरा चाहिँ उहाँले एउटा चिल पारामा होइन अब संवेदनशील विषयलाई नबुझिकन हल्का रूपमा टिप्पणी गरे भान हुन्छ मलाई।
हो ए टिप्पणी गरिदिए पनि। तर प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी संवेदनशील नबुझिकन हल्का टिप्पणी गर्नु त त्यसको परिणाम के हुन्छ भन्ने कुरा त नर्वेको परराष्ट्र मन्त्रीले पनि यसरी नै बोल्दाखेरि डेनमार्कको भूमि त्यो अहिले ग्रिनल्यान्ड जो डेनमार्कले कब्जा गरेको छ त्यही विषयमा चाहिँ हिजो पहिला उनीहरूकै भूमि, तर हामी चाहिँ अब त्यो हाम्रो भूमि पनि हामी दाबी गर्दैनौँ भनेपछि युएनमा जाँदाखेरि उनीहरूले चाहिँ त्यो भूमि हाम्रो हो भन्ने, तर दाबी गर्दैनौँ भनेपछि अर्कोले दाबी गर्यो नि त होइन। मान्छे भाषागत रूपमा त्रुटि भयो, कमजोरी भयो र त्यही नै प्रमाण बन्यो र युएनले चाहिँ अनि डेनमार्क हो त्यो भन्दाखेरि नर्वेले त्यो भूमि गुमाउनु पर्यो भन्ने अवस्था आयो भन्ने कुरा छ। भनेपछि सानो अभिव्यक्तिले पनि कत्रो राष्ट्रलाई घाटा पुग्छ भन्ने कुरा त त्यो एउटा ज्वलन्त उदाहरण त बन्यो नि होइन अधिवक्ताज्यू?
यो बालेन शाहको यो अभिव्यक्तिले पनि हेर्नुहोस्, रासोपा
हो, भोलि हामीले कालापानी लिपुलेख लिम्पियाधुरा गुमाउन सक्छौँ नि यस्तै हो भने।
होइन, रासोपादेखि होइन प्रधानमन्त्रीको हैसियतमा बालेन शाहलाई पनि र देशलाई पनि एउटा अपूर्णीय क्षति हुने अथवा गलत नजिर स्थापित हुने होइन त्यो हुन्छ।
हो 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 हो
त्यसकारण यसलाई चाहिँ अब विपक्षीहरूले पनि अब के हिसाबमा माग छोडेका छन्, यसलाई चाहिँ उहाँको बोली सच्याउन लाउनुपर्छ र यसलाई संसदको रेकर्डबाट पनि हटाउनुपर्छ भन्छु है म पनि।
हो कुनै पनि हालतमा सचिनु पर्यो। हो
एउटा कानुनको विद्यार्थीको हिसाबमा यसलाई संसदीय रेकर्डमा पनि राख्नुहुन्न, हामीले जमिन मिचेका छौँ भन्ने कुरा, र प्रधानमन्त्रीले पनि त्यो कुरा सच्याउनुपर्छ।
हो हो
त्यो उहाँले चाहे मौखिक रूपमा आएर सदनमा सच्याउनुहोस्, चाहे लिखित रूपमा सदनलाई पठाएर पनि त्यो अभिव्यक्ति सच्याएर हटाउनुपर्छ भन्ने कुरामा चाहिँ म पनि त्यो जोरदार माग गर्छु।
हो। हर्क साम्पाङले त अस्ति मङ्गलबार सङ्कल्प प्रस्तावको कुरा पनि गरेका थिए। संसद नियमावली 2079 को 79मै क ख ग घमा चाहिँ त्यो व्यवस्था पनि रहेछ। भनेपछि सङ्कल्प प्रस्तावबाट पनि भोलि प्रधानमन्त्री अथवा मन्त्रीहरूले यस्तो राष्ट्र विरोधी अभिव्यक्ति नदिने, आत्मघाती अभिव्यक्ति नदिने भनेर एउटा सङ्कल्प प्रस्ताव संसदले पारित गर्दा त्यो पनि एउटा नजिरको रूपमा त स्थापित हुन्छ नि, कानुन नभए पनि होइन। त्यो हिसाबले पनि सच्याउन सकिन्छ कुनै न कुनै हिसाबले।
होइन, त्यो हुन्छ। तर अब हेर्नुहोस्, यो संसदीय पद्धतिमा चाहिँ के छ भन्दा अहिले अब दुई तिहाई नजिकको रासोपाको जुन शक्ति छ, अब उसले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ उ गर्न खोजिरहेको छैन, मान्न खोजिरहेको छैन।
हो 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 हो
र सिङ्गो रासोपा बालेन शाहको बचाउमा जसरी उत्रिया छ नि, त्यो चाहिँ हामीलाई पनि हेर्दा लाज मर्दो कुरा छ।
राष्ट्र विरुद्ध नै प्रमाण जुटाइरहेछन्, आफ्नै विरुद्ध प्रमाण जुटा जस्तो भएन यो त।
अनि रासोपा चाहिँ बालेन शाहको बचाउमा रासोपालाई नै गम्भीर धक्का पुग्ने हिसाबको गतिविधि हुँदै गइरहेका चाहिँ मैले अलि अगाडिदेखि नै भनेको थिएँ। त्यस कारण यसमा पार्टी सभापति निरीह हुनु होइन, अब सुँगो पार्टी पद पङ्क्ति प्रधानमन्त्रीको बचाउमा लागेर भोलि एउटा उनीहरूको लागि पनि यो अपूर्णीय क्षति हुन्छ र देश र जनताले बिर्सन नसक्ने जुन अभिव्यक्ति छ त्यसको बचाउ हिँड्नु भने चाहिँ त्यो सर्वथा गलत छ।
अब तपाईँ त हिजो सीमाबारे तत्कालीन प्रधानमन्त्री केपी शर्मा हुँदा पनि त्यो भूमि चाहिँ नक्सामा मात्रै होइन, हामीले नै भोगचलन गर्न पाउने गरी फिर्ता ल्याउनु पर्यो भनेर मुद्दा पनि हाल्नुभयो, सीमाबारे मुद्दा पनि हाल्नुभयो होइन। अब के छ त्यो, अब त्यो मुद्दाहरू अब के छ, कस्तो अवस्था छ, अथवा त्यो भूमि फिर्ता ल्याउन अब हामीले पहल गर्नुपर्ने चाहिँ के होला त्यो चाहिँ?
हेर्नुहोस्, कालापानी लिपुलेख लिम्पियाधुराको विषयमा 4-5 वटा निवेदन लिएर सर्वोच्च अदालत गयौँ र हाम्रो मुद्दा लामो समय सुनवाई पनि भएन र त्यही मुद्दाको जवाब दिँदै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले म कूटनीतिक पहल गरेर यो जमिन फिर्ता ल्याउँछु भन्नुभयो।
हो। हो हो हो
त्यो बेलामा एउटा माहौल तात्या पनि थियो, त्यो बाटो बनाउनु खोजे अवस्था थियो।
हो
त्यो बेला अब यहाँबाट सिङ्गो संसदले त्यो नक्सा पारित पनि गर्यो होइन, लिपुलेख लिम्पियाधुरा सहितको।
हो हो
अब त्यो गरिरहँदा पनि हामीले के भन्यौँ भने वास्तविक रूपमा वास्तविक पहल चाहिँ भएको थिएन।
हो
भारतसँग चाहिँ अब के अरे एउटा वार्ता हुन सकेको अवस्था पनि थिएन।
हो हो
त्यो अवस्था अहिले पनि यथावत छ।
हो
त्यसकारण अहिलेको सरकार रासोपाका सभापति इन्डिया जाँदा ती कुरा नउठाउनु होइन, यहाँ चाहिँ बालेन शाहले त्यस्ता अभिव्यक्ति दिनुले सिङ्गो रासोपा पङ्क्ति जो सामाजिक अभियन्ताहरू भएर हिँडेका थिए त्यही केपी ओलीको चाहिँ उसको चाहिँ विरोधमा अभियान गरेर हिँडेका थिए र हामी मुद्दा हालेर हिँडेका कानुनी व्यवसायी अहिले यस्ता अभिव्यक्ति आउँदा चाहिँ हामीलाई पनि एकदम लज्जाबोध हुन्छ र प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति सच्याउन नहिँड्नु, पार्टीले यसलाई सच्याउनलाई नखोज्नु होइन, यसले चाहिँ एउटा के भने देशको संवेदनशीलताको विषयमा प्रधानमन्त्रीको बचकना होइन, केटकेटीपन र रासोपाको चाहिँ एउटा ठोस पार्टीगत निर्णय अथवा निर्देशन नहुनुले यो चाहिँ विपक्षीहरूले पनि विरोध गर्ने ठाउँ पाएका छन्।
हो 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 हो
नेपाली जनताले पनि अलिकति बालेन शाहको राष्ट्रप्रेमप्रति होइन अब आशंका गर्ने ठाउँ पाएका छन्।
हो हो आशंका जन्मिरहने ठाउँ भयो। हो
यसले गर्दा चाहिँ दीर्घकालमा उनीहरूलाई गम्भीर असर पर्छ।
हो भनेपछि यो जस्तो बालेन शाहको जुन अभिव्यक्ति त्यो छ, त्यो अभिव्यक्ति चाहिँ यदि सच्चिएन, यसरी नै सत्तापक्ष चाहिँ 182 सिट हाम्रो छ, त्यो हिसाबले हाम्रो जनमतको अगाडि अरू त भुसुना सर हो भन्ने हिसाबले पेलेरै जाने, यो अभिव्यक्ति कुनै पनि हालतमा नसच्याउने तरिकाले अगाडि बढ्यो भने स्वयं देशका लागि, जनताका लागि, स्वयं रासपा प्रधानमन्त्री बालेन शाहकै लागि यो आत्मघाती हुन्छ होइन?
यो आत्मघाती हुन्छ, यसले फेरि देशको लागि पनि राष्ट्रको लागि दीर्घकालीन असर गर्छ।
हो हो
त्यसकारण राष्ट्रहितको जुन संविधानको धारा 5 मा राष्ट्रहित विपरीतको काम गर्नेलाई त होइन तपाईँको मुलुकी अपराध संहिताको त्यो 49 50 51ले त त्यहाँ हेर्नुहोस् तपाईँको 20-25 वर्ष कैदसम्मको सजाय गरेको छ
हो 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 ए भन्नाले बालेन शाहले देशद्रोहको मुद्दा लाग्दा 20-25 वर्षसम्म जेल जान सक्छन्,
होइन। अब हेर्नुहोस् यो मुद्दा त अहिले कतैबाट गएन, त्यो मुद्दा जान पनि सक्दैन होइन।
कसैले हाल्न सक्छन् नि भोलि।
त्यो अभिव्यक्ति चाहिँ राष्ट्रहित विपरीत छ भन्ने कुरा म चाहिँ तत्कालीन अवस्थामा लिपुलेख लिम्पियाधुरा कालापानी फिर्ता ल्याउनु पर्छ भनेर कूटनीतिक पहल गर भनेर सरकारको नाममा परमादेश माग्दै मुद्दा हाले निवेदक होइन र एउटा सच्चा देशको नागरिकको हिसाबले त्यो चाहिँ भन्न सक्छु।
हो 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 हजुर। अब यही विषयमा अब बालेन शाहले जसै 17 गते बोले, 18 गते फेरि अब रवि लामिछाने भारत भ्रमण गए, त्यसको 5 दिनपछि उनी फिर्ता भए, फिर्ता आउँदा नआउँदै फेरि अब 22 गते फेरि परराष्ट्र मन्त्री शिशिर खनाल गए र 24 गते उनी फर्के 2 दिनमा। अब के छ, उनीहरूले सिमानाको स पनि उच्चारण गरेनन् भन्ने कुरा आयो, तर उता चाहिँ अब भनौँ न इन्डियन पत्रकारहरूसँग चाहिँ होइन लिपुलेख र लिम्पियाधुरा कालापानी हाम्रो भूमि हो, भारत र चीनले नेपालको सहमति बिना कुनै पनि अब त्यहाँ होइन व्यापारिक सम्झौता गर्ने, सहमति गर्ने त्यो मिल्दैन भन्ने कुरा गरे भन्ने कुरा आयो। तर फेरि द्विपक्षीय वार्ता अब भारतीय समाज एस जयशङ्करसँग कुरा गर्दा चाहिँ आर्थिक कुराहरू अरू अरू कुराहरू गरे, सम्बन्ध विकासको कुराहरू गरे, तर सिमानाको कुरा आएन। अथवा उनीहरू गए पछाडि जसरी यहाँ बाहिर चर्चा भयो, उहाँहरूले भन्नुभयो, अब परराष्ट्र मन्त्रीले प्रेस मिट प्रेस ब्रिफिङ गर्नुभयो, कसरी उहाँहरूको भ्रमणले सीमा समस्या समाधान गर्न अरू नेपाल भारत एक ढङ्गले नयाँ आयाम दिनको लागि कस्तो भूमिका खेल्नुभयो तपाईँको दृष्टिकोणमा?
हेर्नुहोस्, उहाँहरूको भ्रमणबाट अब के छ भन्दा भारतलाई कुनै न कुनै रूपमा सीमा विवाद समाधान गर्नतर्फ ल्याउँछ भन्ने चाहिँ देखिन्न, होइन। अब द्विपक्षीय सम्बन्ध सुधार हुने अभिव्यक्ति अथवा त्यस्ता छलफल भयो होलान्,
हो हो, न्यानो स्वागत त भयो नि रवि लामिछाने, होइन?
त्यो न्यानो स्वागत भयो, सम्बन्ध सुधारका कुरा भए, तर नेपाल भारत बिचको जुन कालापानी लिपुलेख लिम्पियाधुराको सीमा विवाद छ त्यो विषयमा ठोस कुरा नहुनु र योभन्दा अगाडि केपी शर्मा ओलीले केही चुच्चे नक्सा सार्वजनिक गर्नाले उनीहरूको सम्बन्ध बिग्रिनुले र अहिले हेर्नुहोस् बालेन शाहले दिया अभिव्यक्तिले पनि भारत खुसी चाहिँ छैन, होइन।
हो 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 हो,
किनभने अब प्रधानमन्त्रीले चाहिँ विदेश चाहिँ परराष्ट्रका दूतहरू नभेट्ने, होइन, परराष्ट्र सचिवका दूतहरू नभेट्ने, होइन,
के भन्नुभयो? हो हो, विदेश सचिवहरू नभेज्ने हो।
विदेश
विदेश सचिव अब जस्तो विक्रम मिश्री यही वैशाख 28 गते आउने कुरा थियो, तर उनलाई बालेन शाहले नभेट्ने भने पछाडि उनी आएनन्। त्यो हिसाबले उनी आउँदाखेरि चाहिँ अब प्रधानमन्त्री बालेन शाहको आगामी हुन सक्ने भारत भ्रमणलाई सहजीकरण गर्ने अथवा त्यो ढङ्गले बन्दोबस्त मिलाउनको लागि भारतीय विदेश सचिव विक्रम मिश्री आउने कुरा थियो, तर बालेन शाहले भेट्न नचाहेका कारण उनी नआएको भन्ने कुराहरू आइरहेको थियो।
यस्ता कुराले चाहिँ भारतसँग सम्बन्ध सुध्रिँदैन, बिग्रिन्छ,
अस्तिको अभिव्यक्ति 17 गतेको अभिव्यक्तिले त्यसो भए भारत खुसी छैन।
होइन। होइन, त्यसले नि भारत खुसी छैन, किनभने अब
तर भारतीय कूटनीतिज्ञहरू एसडी मुनिहरूले त ए बालेन शाहले एकदम राम्रो भन्नुभयो, हार्दिक बधाई बालेन शाह, तिमीले यो आँट गर्यौ, तिमीहरूले पनि मिचेको छौ भनेर बोले उनीहरूले।
सुन्नु न, हो होइन, उनीहरूले बोले पनि एउटा कुरा के भने भारतले वास्तवमा उसलाई पनि थाहा छ कि नेपालले उसको भूमि मिच्या छैन। अब एउटै कुराले चाहिँ उनीहरू के खुसी हुन्छन् भन्दा यो स्टेटमेन्टले लिपुलेख लिम्पियाधुरा र कालापानीको जुन क्षेत्र नेपालले दाबी गरेर हिँडेको छ त्यो चाहिँ झन् कमजोर भयो र त्यो दिन नपर्ने कुरामा चाहिँ भारतलाई बल भयो।
मिच्न सक्दैन, मिच्या छैन, होइन? हो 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 हो,
यो कुराले चाहिँ भारत खुसी भएका होलान्।
ए यो मानेमा चाहिँ भारत खुसी।